अबदेखि उपरान्त वार्ता होइन, बङ्गालभित्रको व्यवस्था होइन, अब छुट्टै राज्य गोर्खाल्यान्डको लागि सरकारी बिल आउनुपर्छ। यसको निम्ति चाहिँ केन्द्रको सरकारले चाहिँ सांसद राजु विष्ट मार्फत यो काम चाहिँ अघि बढाउनुपर्छ भन्ने किसिमको अपिलबाट चाहिँ हामी यो के अरे दबाब बनाउने कार्यक्रम चाहिँ सुरु गर्छौँ।
यो कहीँ न कहीँ राजनैतिक पार्टीहरूको मुद्दा पनि छँदैछ। अहिले तपाईँहरू भनेको एकदम सम्पूर्ण रूपले राजनैतिक दल नै भइहाल्नु भएको छैन, संस्था नै छ। ज्ञान र एससिसी मार्फत तपाईँहरूलाई देखिरहेको छ। अब यो प्रपोजल लिइसकेपछि जब यो केन्द्रसम्म बुझाउनु पर्ने हुन्छ, यो त एउटा संस्थाको तर्फबाट गइयो, राजनैतिक स्तरबाट पनि गइएन, कतिको प्रभावकारी हुन्छ त? किनकि मुद्दा रह्यो, राजनैतिक मुद्दा रह्यो, होइन, राजनैतिक हिसाबले जानुपर्ने, तपाईँहरूको पार्टी त खोलिहालेको छैन नि त।
हो, हामी एकदमै तर हाम्रो प्रक्रियामा छ। अहिले हामी नयाँ पार्टी निर्माण समितिको ब्यानरमा नै पठाउँछौँ, किनभने राजनैतिक मुद्दालाई राजनैतिक हिसाबले पनि एड्रेस गर्नुपर्छ भनेर नै हामी राजनैतिक दल बनाएको हो। यो यसको मोडल भनेको राजनीतिक मोडल नै हो, पार्टीको मोडल नै हो। यस कारणले गर्दा यसको प्रभाव हुन्छ हुँदैन भन्ने कुरा चाहिँ के हो भने सम्पूर्ण पहाडका दलहरू, सबै दलहरूको चाहिँ एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने चाहिँ सरकारले थाहा पाउनुपर्छ। अहिलेसम्म के भइरहेछ भने हो, धेरै पोलिटिकल पार्टीहरूको आफ्नो आफ्नो किसिमको बाध्यताहरू छन्। बीजेपीसँग गठबन्धन गर्नु पर्यो, चुनावको गठबन्धन हो, यो मुद्दाको गठबन्धन त होइन नि त। केन्द्र सरकारले जे व्यवस्था दिन्छु भन्दैछ त्यो छुट्टै राज्य गोर्खाल्यान्ड होइन भनेर हामीले बुझिरहेका छौँ। सायद अरू राजनैतिक दलहरूले पनि त्यसरी बुझिरहेका होलान्, तर गठबन्धन नभएको कारणले के गठबन्धनमा रहेका दलहरूले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड सोझै भन्न नसकेको हुनसक्छ, अथवा अहिलेसम्म सत्तामा नगएका र विपक्षमा रहेका अरू पोलिटिकल पार्टीहरू पनि होइन, एउटा दलले मात्रै चाहिँ गोर्खाल्यान्ड भनेर हुँदैन भनेर चुप लागेर बसेको पनि हुनसक्छ। यसकारण गोलबद्ध हुनु जरुरी भयो, एक हुनु जरुरी भयो। एक हामी छुट्टा छुट्टै भयो भने हामीलाई बिथोल्न सरकारले कति समय पनि लगाउँदैन, तर हामी यो पाएक परेको समयमा चाहिँ गोलबद्ध भयो भने यसपालिको सदनमा, यसपालिको संसद सत्रमा छुट्टै राज्यको गोर्खाल्यान्डको बिल ल्याउने प्रक्रिया सुरु गर्यो भने चाहिँ सही दिशामा हाम्रो मुद्दा जान्छ। अनि यो छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ समग्र पोलिटिकल पार्टीको मुद्दा हो, इभन बीजेपीको पनि हो। जस्तो कि सांसद राजु विष्ट चुनावमा भोट माग्न आउँदाखेरि छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ म बनाउँछु, अरूले बनाउन सकेनन् भनेर वचन दिएर जनताबाट मत मागेर उहाँ सांसद बन्नुभएको। यसको मतलब हो जुन जनमत छ त्यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हो। अहिले पहाडको बीजेपीलाई पनि हेर्नुहोस्, उहाँहरूले पनि भन्दै हुनुहुन्छ कि अरू अरू मुद्दाहरू छोड्नुहोस्, तपाईँहरू छुट्टै राज्य गोर्खाल्यान्डको लागि कुरा गर्नुहोस् भन्दै हुनुहुन्छ। उहाँहरू पनि चाहनुहुन्छ, बीजेपीले चाहँदैछ भने सरकारले पनि चाहिरहेको हो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। तर यहाँनिर चाहिँ दलहरूको अनेकता र सबैको आफ्नो आफ्नो किसिमको मुद्दा भएको कारणले पो सरकारले छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन नसकेको हुन् कि भन्ने कुरा पनि त आउँछ होइन। त्यसै कारणले चाहिँ हामी गोलबद्ध हुनुपर्छ भनेर यो कार्यक्रम गरिरहेका छौँ।
यो दबाब उतापट्टि भयो मनोजजी कि अर्को मैले के भनिरहेको छु भने अब यो समयमा जब नयाँ सरकार गठन भइसकेपछि यता जम्मै पहाडका जम्मै राजनैतिक दलहरूको एउटै आवाज गुन्जिँदै आइरहेका छ। इभन अनित थापाले पनि जातिको निम्ति एक हुनुपर्छ भनेर उसले चौकी छोडेर अघि आइरहेका छन् है। त्यसै नै अहिले विमल गुरुङले पनि एक समय जिटिआर भने तापनि अहिले आएर समर्थकदेखि लिएर जम्मैले गोर्खाल्यान्ड भनेर आवाज उठाइरहेका छन् है। इभन बीजेपीकै कतिजनाले भनिरहेका छन्। अब यो स्थिति आउँदाखेरि अब तपाईँहरूले एउटा गैर राजनैतिक एउटा संस्था नै अहिले भइरहेछ, पहल गरिरहनु भइरहेको छ। अब कहाँबाट हुने हो भन्दा चाहिँ अब रह्यो कुरा वार्तामा है। वार्तामा जब केन्द्रले बोलाउँछ हुन त इन्टरलोकेटरसम्म आइसक्यो, पुरा मुद्दा त्यहाँसम्म पुगिसक्यो, गभर्नर पनि आइसक्यो, उसको मुखबाट पनि भइसक्यो, कहाँबाट भन्दा गभर्नरले भनिरहेछ मुद्दा चाहिँ वार्ताबाट नै हुन्छ भनेर। अब वार्ता भनिसकेपछि स्टेक होल्डरको कुरा आयो। मेन मेन त यहाँ कुरा रह्यो पहिले जिटिए चुक्तिको कुरा जुन आउँछ त्यसले फुलफिल भएन र नै अब अर्को कुनै योभन्दा ठुलो व्यवस्था भनौँ या कुनै छुट्टा राज्य भनौँ, को कोलाई बोलाउनु पऱ्यो भन्दा त स्टेक होल्डरहरूमा पहिला ती नामहरू समेटिन्छ नि त। अब तपाईँहरूले गर्दै गरेको यो पहलमा यदि आउँदो मिटिङमा ती मानिसहरू, ती प्रतिनिधिहरू पार्टीबाट अनुपस्थित भइहालेको खण्डमा तपाईँहरूको त्यसपछिको स्टेप अर्को के हुन्छ? यो
दुईवटा चिज छ यहाँ। एउटा कुरा चाहिँ मूल कुरा चाहिँ के हो भने वार्ता जरुरी छैन। अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पर्याप्त मात्रामा वार्ता भयो सरकारलाई। सरकारलाई थाहा छ हाम्रो मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर। यदि कोही पनि वार्ता, अब यो हामीसँग वार्ताहरूको अनुभव छ, इन्टरलोक्युटरहरूको पनि अनुभव छ। सुभाष घिसिङको पालामा पनि वार्ता भयो, त्यतिखेर पनि इन्द्रजित खुल्लर इन्टरलोक्युटर थिए, तर छुट्टै राज्य गोर्खाल्यान्ड नबनाएर के अरे दागोपा पो बनायो। विमल गुरुङको पालामा पनि वार्ता भए, त्यतिखेर पनि विजय मदान भन्ने इन्टरलोक्युटर थिए। त्यतिखेर पनि छुट्टै राज्य गोर्खाल्यान्ड नगरेर जिटिए बनायो। यसपालि पनि वार्ता भन्दैछन्, बङ्गालभित्रको एउटा व्यवस्था भन्दैछन् र इन्टरलोक्युटर पनि आएर नेतृत्वहरूसँग बातचित हुँदैछ। अब फेरि वार्ताको दिशातिर लैजाने हो हाम्रो नेतृत्वलाई, छुट्टै राज्य गोर्खाल्यान्ड चाहनेहरूलाई भन्ने किसिमको एउटा वातावरण बनिएको छ। यसै कारणले नै हामीले भन्दैछौँ वार्ताको चाहिँ समय सकियो, हामीले वार्ता गरिरहनु पर्ने स्थितिमा छैनौँ। अब सरकारले वार्ता भनेको सरकारले बुझाउनुको निम्ति गर्ने हो नि, सरकारले बुझिसक्यो छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर। यसै कारणले अब सोझो छुट्टै राज्य गोर्खाल्यान्डको बिल नै लिएर आउनुपर्छ र बिल ल्याउनको निम्ति चाहिँ हामी सबजना एकबद्ध हुनु पर्यो। अब छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बिल ल्याउनको निम्ति साथीहरू एकबद्ध भएनन् भन्ने जनताले बुझ्नु पर्यो।
गभर्नरले त वार्ता भनिरहेछ, फेरि अब यो बिचमा वार्ता केन्द्रबाट वार्ता बोलायो भने तपाईँहरूले आज बोलाउँदै गरेको दलहरूबाट फेरि वार्ताको चिठी आएर फेरि खुसी भएर उनीहरू जान लाग्यो भने तपाईँ के गर्नुहुन्छ?
सरकार स्पष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ। वार्ता भनेको बङ्गालभित्रको व्यवस्थाको निम्ति हो।
होइन, त्यो स्थितिमा के हुन्छ तपाईँहरूको टेक त्यति बेला चाहिँ?
त्यही त छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति वार्ता गरिने होइन, बङ्गालभित्रको कुनै एउटा व्यवस्थाको निम्ति वार्ता गरिने हो भनेको छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामाथि सम्झौता गरिने वार्ता हो त्यो। यसै कारण वार्ताको समय सकियो भनेको। यसै कारणले हामीले सबैलाई गोलबद्ध बनाएर राखेका छौँ। छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक अर्को कुनै पनि मुद्दामा चाहिँ तपाईँहरूले वाकालत नगर्नुहोस् भनेर हामीले योभन्दा अघि पत्र लेख्यौँ। उहाँहरूले मान्नुभयो त, छुट्टै राज्य गोर्खाल्यान्ड नै हाम्रो मुद्दा भनेर उहाँहरूले स्वीकार गर्नुभयो। त्यो पछि चाहिँ हामीले फेरि वार्ता यो 11 जुलाईको चाहिँ बैठक, सर्वदलीय बैठक राख्दैछौँ। यो बैठक राख्नुको एउटै मात्र एजेन्डा छ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बिल ल्याउनको लागि सरकारमा दबाब बनाउने होइन। किनभने हाम्रो मुद्दाको स्थिति चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनु पर्ने ठाउँमा पुग्यो। हामीले आन्दोलन पनि गरिसक्यौँ, वार्ता पनि गरिसक्यौँ, विभिन्न नेतृत्वहरू गएर केन्द्रीय नेताहरूसँग भेटघाट पनि गरिसक्यौँ, सरकारलाई पनि थाहा भइसक्यो। सरकारको मानिसहरू, सरकारको पार्टी जुन सरकार छ बीजेपीका के अरे उम्मेदवारहरूलाई छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले मत पनि दिइसक्यौँ। अब रह्यो के त? अब त केवल हाम्रो मुद्दा त बिल ल्याउनु पर्ने स्थितिमा छ र बिल ल्याउनको निम्ति चाहिँ हामीले सबै एक भएर किन यस्तो सरकारलाई नबताउने त, नभन्ने त, अपिल नगर्ने त?
सिधा कुरामा वार्ताको चिठी आयो भने पनि त्यसलाई एक्सेप्ट नगर्ने।
हो, हामीले त वार्तामा त जाँदै हुँदैन।
यी पार्टीहरूले, यी राजनीतिक दलहरूले
यदि वार्तामा गयो भने त्यो सम्झौतातिर जाने हो भनेर हामीले अहिले नै भनेका छौँ। अब यो
एक्सेप्ट गरिहालेको खण्डमा
त्यो भनेको छुट्टै राज्य गोर्खाल्यान्डलाई छोडेर बङ्गालभित्र
जस्तै भाजपाको घटक दलहरू छन् होइन, ती दलहरूमा वार्ताको चिठी आइहाल्यो भने यदि उनीहरू गएको खण्डमा।
यही त, यसैको लागि त हामीले यो कार्यक्रम गरिरहेका छौँ त। अब वार्तातिर जाने होइन, यदि वार्तातिर गयो भने त्यो सम्झौतातिर जाने हो। सम्झौता भनेको धोका हो, गद्दारी हो। गद्दारीको दिशामा कोही पनि नगइदिनु भनेर त दुई दुईपल्ट हामीले हात जोडेर अपिल गरेका हौँ। मुद्दातिर फर्किनुहोस् भन्दा हामी मुद्दातिर फर्किन्छौँ भन्नुभएको छ उहाँहरूले। धोका दिनुहुन्न भने हामीलाई विश्वास छ नि त। अब यो विश्वासलाई तोड्यो भने त यो त जनताको विश्वासलाई तोडेको, जनताको भरोसालाई तोडेको। उहाँहरू सम्झौतातिर गइदिनुहुन्न भन्ने हाम्रो के अरे विश्वास हो उहाँमाथि। गयो भने त उहाँहरूले गद्दारी गर्नुहुन्छ नि। वार्तातिर गयो भने त फेरि बङ्गाल अधीनस्थ कुनै एउटा व्यवस्थातिर नेताहरूलाई, हाम्रो नेतृत्वलाई सम्झौता गराउने हो नि त। किनभने यसको इतिहास हामीसँग छ, इतिहासले पनि हामीलाई त्यही बताउँछ। अब यो इतिहास दोहोऱ्याउनु हुन्न। अब सबै दलहरू इमान्दार बनेर हिजोसम्म जे भयो भयो होइन, जे भयो भयो, जस्तो किसिमको राजनीति गर्यो गर्यो, तर मुद्दालाई केन्द्रमा राखेर अब चाहिँ सही समय छ क्या, उपयुक्त समय छ क्या। उपयुक्त समयमा पनि हामीले गोर्खाल्यान्डको बिल ल्याउनको निम्ति एकबद्ध भएनौँ भने जो जो चाहिँ एकबद्ध हुँदैनन् उनीहरू चाहिँ मुद्दाको गद्दारी हुन्छ क्या, मुद्दाको लागि गद्दार गर्ने नेतृत्वमा दरिन्छ क्या, छुट्टै राज्य गोर्खाल्यान्डको विरोधी पार्टी भनेर बुझिन्छ। यसै कारणले जनतालाई पनि हामीले यही कारण अपिल गर्छौँ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै तपाईँहरूले हरेक राजनीतिक दललाई समर्थन गर्नुभयो र त्यो दलको तपाईँहरू समर्थक बन्नुभयो। अब तपाईँहरूले पनि जो जो जुन जुन पार्टीको समर्थक हुनुहुन्छ तपाईँहरूले पनि अब यो छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनुको निम्ति सबै दललाई एकबद्ध हुनुपर्छ भन्ने किसिमको अपिल तपाईँहरूको पार्टीभित्रबाट पनि हुनुपर्छ र बाहिरबाट त हामीले नै सबैलाई अँगालो मारेर एकबद्ध भएर छुट्टै राज्य गोर्खाल्यान्डको बिलको दिशातिर जानुपर्छ भनेर हामीले आग्रह गरिरहेका छौँ।